नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। पुरानो सम्झना, अति नै मिठो सम्झना, प्यारो सम्झना हजुरहरूलाई देखाउँदैछु। तिनटै फोटो छ यसमा पनि। यो तपाईहरुलाई देखाएको मैले किनभने यो हुनु चाहिँ एउटा हिन्दी फिल्मको है, यो मेरा नाम जोकर फिल्मको रहेछ, धेरै पपुलर गाना। तर यो सुटिङ जब भयो त्यति बेला हामी जन्मेको पनि थिएनौँ रहेछौँ, तर पनि हामी पछिसम्म अहिलेसम्म पनि यो गानाहरू सुनिरहन्छौँ है। जिना यहाँ मर्ना यहाँ भन्ने गीतहरू सायद यही फिल्मको होला। हिन्दी मुभी हाम्रो दार्जिलिङमा पहिला धेरै सुटिङ हुने गर्थ्यो, अब अहिले त्यति पहिलाको जस्तो छैन। पुरानो समयमा यस्तो सुपरहिट सुपरहिट फिल्महरू हिन्दी, बङ्गाली, नेपाली धेरै सुन्दर सुन्दर अनि एकदमै सुपरहिट मुभीहरू चाहिँ सुटिङ हुने गर्थ्यो। अनि यो मैले त्यसै कारण देखाएको, यो मेरा नाम जोकरको पनि हाम्रो दार्जिलिङको सेन्ट पल स्कुलको ग्राउन्डमा भएको थिएछ। अनि यो कुन सालमा भएको थिएछ भन्दा 1970 भएको थिएछ, लेखिएको छ 1970। हजुरहरूलाई त थाहा पनि छ होला, धेरैले हेर्नु पनि भयो होला सुटिङ है। तपाईँहरूलाई पनि थाहा छ भने 1970 हो कि होइन त्यो पनि कन्फर्म गरिदिनु होला। तर जो मैले विश्लेषण गरेँ यो चाहिँ लेखिएको थियो, त्यसले गर्दा मैले भनेको। अनि जुन लेखिएको कुरा तलमाथि पनि हुनसक्छ। हाम्रो दार्जिलिङमा धेरै यस्तो पुरानो मुभी प्रेमीहरू हुनुहुन्छ है। तपाईँहरूलाई सुरुमा देखाएको राज कपुरको भनेर भनिएको छ, राज कपुर। अनि यहाँ पनि हेर्नुहोस्, यो पनि हेर्नुहोस् त, यो मेरा नाम जोकरको अर्को सुन्दर फोटो छ। मिठो मिठो सम्झनाहरू यसरी देखाउँछु साथीहरू म हजुरहरूलाई। हजुरहरूले चाहिँ फलो सब्सक्राइब गर्नु नभुल्नु होला अनि सेयर पनि गरिदिनु होला युट्युबतिर पनि, ताकि हाम्रो अरू अरू पुरानो हाम्रो सिनियर सिटिजनहरूसम्म पुगोस्, उहाँको पुरानो सम्झनाहरू ताजा भओस् होइन। खुसी हुन्छ नि त मन, कुनै पनि चिजले, पुरानो चिजहरूले मनमा जब छुन्छ त्यति बेला त्यो दिनहरूमा त्यो आफ्नो मन त्यो दिनहरूमा जान्छ। त्यसले गर्दाखेरि एउटा अगाडि अझै जिउने सहारा भनौँ है, या त एउटा इच्छा जागेर आउँछ, म त्यो समयमा यस्तो थिएँ भन्ने एउटा उत्साह जागेर आउँछ, जोस जागेर आउँछ। त्यसले गर्दाखेरि चाहिँ म हजुरहरूलाई रिक्वेस्ट गर्दैछु, सबैजनाले सेयर गरिदिनु होला साथीहरू। पुरानो अनि प्यारो यो फोटोलाई हेर्नुहोस् कति मजाको छ। सेन्ट पल स्कुलमा भएको थिएछ है। दार्जिलिङको अरू भेगमा पनि भएको थियो कि त्यो पनि तपाईँहरूले भनिदिनु होला, किनभने अब हामी त जन्मेकै थिएन रहेछौँ। अनि हजुरहरूले त यो सुटिङहरू धेरैले हेर्नु पनि भयो होला। दार्जिलिङको कुन कुन ठाउँमा भएको थियो यदि हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। अर्को पनि छ अन्तको, हेर्नुहोस् यो यसरी मैले जोडेर एउटै साइजमा बनाउने कोसिस गरेको छु। यो पनि यसरी हेर्नुहोस् त कस्तो मजाको दिएको छ। सेन्ट पल स्कुलको 1970को फोटो चाहिँ यस्तो थिएछ है साथीहरू, हेर्नुहोस्। यो माथिल्लोपट्टिको चाहिँ सेन्ट पल स्कुलको हो कि होइन, तर तल्लो चाहिँ कन्फर्म हो। यो पिटी गरे जस्तो गरिरहेछ है, फिजिकल ट्रेनिङ गरे जस्तो गरिरहेछ, सायद डान्सहरू भएको थियो, के भएको हो यो। यो सँगसँगै थियो फोटो, सायद त्यही मुभीको हो कि या अर्को हो के हो। र पनि मैले हजुरहरूलाई देखाउँदैछु 1970को प्यारो प्यारो फोटो। हजुरहरूलाई कस्तो के लाग्यो कमेन्ट गरेर भन्नुहोला। यो मेरो भनाइहरूमा तलमाथि या मेरो गल्ती छ भने त्यो पनि माफी चाहन्छु। ल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।